ध्यान हामी पशुपतिनाथतर्फ आकर्षित गर्दैछौँ, जहाँ हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल हुनुहुन्छ। सन्दीप, तपाईँ यति बेला देवाधिदेव महादेव भगवान पशुपतिनाथको प्राङ्गणमा यति बेला हुनुहुन्छ। पशुपतिनाथमा आज शिवरात्रि कुन रूपमा मनाइरहेका छन्, कतिको सङ्ख्यामा भक्तजनहरू रहेका छन्, तपाईँसँग भएको जानकारी हाम्रा दर्शकहरूको लागि राखिदिनुहोस्।
रोहन, म अहिले यति बेला पशुपतिनाथ मन्दिर आसमै छु र मुख्य मन्दिरकै गेट अगाडिबाट नै तपाईँसँग म प्रत्यक्ष रूपमा जोडिरहेको अवस्था छ र अहिले यहाँ देख्न सक्छ अनेक भाव रङ्गीका बाबाहरूदेखि र सन्त बाबाहरूको यहाँ उपस्थिति भइरहेको छ र उहाँहरूको उपस्थिति भइरहँदाखेरि यहाँ त्यति नै मात्रामा पनि यहाँ भक्तजनहरूको उपस्थिति छ र त्यो दृश्य हामीले यहाँ देखिरहेका छौँ। आज बिहानदेखि नै यसै गरी नै यहाँ भक्तजनहरूको घुइँचो लागेको थियो र विशेष गरी अझ यो 1 बजे पछाडिको समयमा अझ बढी घुइँचो भिड लागेको छ, किनभने तिथिमा हिसाब गर्दाखेरि आज 1 बजेदेखि शिवरात्रि चाहिँ सुरु हुने भनेर भनिएको थियो र त्यही अनुसारले तिथिका हिसाबले अहिलेदेखि नै यहाँ भक्तजनहरूको निकै नै भिड लागेको छ। बिहानको समयमा भन्दा पनि अहिलेको समयमा अझ धेरैमा रहेको छ र यहाँ देशका विभिन्न स्थानहरूबाट भक्तजनहरू आउनुभएको छ र दर्शन गरिरहनु भएको छ। दर्शन गरेर केही भक्तजनहरू फर्किँदै हुनुहुन्छ भने केही दर्शनका लागि फेरि आइरहनु भएको छ। मैले हिजो पनि पशुपति क्षेत्रको नै रिपोर्टिङ गरेको थिएँ र हिजो रिपोर्टिङ गर्दाखेरि यहाँ चाहिँ सुरक्षा व्यवस्थाको प्रबन्ध कसरी मिलाइएको छ भनेर हामीले पशुपति क्षेत्र विकास कोषका व्यक्तिहरूसँग कुराकानी गरेका थियौँ, अधिकारीहरूसँग कुराकानी गरेका थियौँ। उहाँहरूसँग कुराकानी गर्ने क्रममा उहाँहरूले पशुपति क्षेत्र विकास कोषका नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना सहित चाहिँ करिब 8000को सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गर्ने र आउने भक्तजनहरूलाई उहाँहरूले सुरक्षा दिने भनेर भन्नुभएको थियो भने त्यति नै स्वयंसेवकहरू पनि परिचालन गर्ने भनेर भनिएको थियो र अहिले पनि पशुपति मन्दिर क्षेत्रभित्र सुरक्षाकर्मीहरू समेत निकै उपस्थिति भइरहेको हामीले देखिरहेका छौँ र उहाँहरू समेत यहाँ पूजा आजा गरिरहेको अवस्था छ भने देशका उच्च पदस्थ व्यक्तिहरू समेत यहाँ पशुपति मन्दिर परिसरमा पूजा आजाको लागि भगवान पशुपतिनाथको दर्शनका लागि भनेर आइरहनु भएको अवस्था छ। विशेष गरी आज महाशिवरात्रिको अवसर पारेर नेपाल र नेपाली सहित नेपालमा बसोबास गर्नेहरू भारत सहित विभिन्न देशहरूका हिन्दू धर्मावलम्बीहरू समेत यहाँ आइरहेको अवस्था छ र उहाँहरूले यहाँ पूजाआजाको अवस्था छ। हामीले यो दृश्य यहाँ देखिरहेका छौँ। रोहन, बिहानैदेखि नै यहाँ भक्तजनहरूको भिड लागिरहेको अवस्था छ र पूजाआजा गरेर दर्शन गरेर फर्किरहेको अवस्था छ। यो दृश्य हामीले यहाँ देखिरहेका छौँ। म यति बेला यहाँ भक्तजनहरूसँग पनि म कुराकानी गर्न खोजिरहेको छु र उहाँहरूसँग कुरा गरेर भगवान शिवजीलाई तपाईँहरूले कसरी पूजा आराधना गर्यो भनेर भन्छु र उहाँहरूसँग कुराकानी गर्छु। यति बेला पशुपतिनाथ मन्दिर आसपासमा आउनुभएका भक्तजनहरूसँग म कुराकानी चाहिँ जोड्न गइरहेको छु। नमस्ते, तपाईँलाई स्वागत छ न्युज 24मा।
नमस्कार, जय शम्भो।
तपाईँको नाम?
मेरो नाम निरुता केसी, उता गङ्गबुबाट।
जय शम्भु। कहाँबाट आउनुभयो? गङ्गबुबाट आउनुभयो। कति बेला आउनुभएको?
भर्खरै आएको हो अघि।
भिडभाड बाहिर कस्तो छ, कस्तो पाउनुभयो?
भिडभाड एकदमै छ, भक्तजनहरू एकदमै धेरै हुनुहुन्छ है।
हजुर, पूजा गर्नुभयो?
सो हजुर यही हो। हजुर भित्र गएर आएको भर्खरै।
भित्र गएर आउनुभएको, अब धुपबत्तीको लागि हिँड्नुभएको हो?
हजुर
अब धुपबत्ती गर्ने। ए, अनि कस्तो लाग्यो त यहाँ पूजाआजा गर्दाखेरि?
एकदमै खुसी लाग्यो होइन। अहिलेसम्म पनि हामी सबैजना यसरी पशुपतिमा अहिलेसम्म भिड नभएको दिन छैन नि त। अनि I think that.
कुराकानी गऱ्यौँ आएर अहिले पशुपतिनाथ भित्र नाथको दर्शन गरेर बाहिर धुपबत्ती मानिन्छ। भगवान पशुपतिनाथ परिसरमा बसिरहनु भएको छ। श्रद्धा भक्तजनहरूले साधु सन्तहरूलाई समेत यति बेला सकेको गक्ष अनुसार आफूले भ्याए अनुसारको आफ्नो गक्ष अनुसारको उहाँहरूलाई अहिले दान दिइरहेको अवस्था छ भने केहीले आफूसँग ल्याउनु भएको भिक्षाको रूपमा ल्याउनु भएको चामलहरू भिक्षाको रूपमा दिइरहेको अवस्था छ भने मुद्रा सकेको जति आफूले सके जति पनि पैसा पनि उहाँहरूलाई दिइरहेको अवस्था छ। र यो दृश्य हामीले यहाँ देखिरहेका छौँ, देखिरहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ अहिले साधु सन्तहरूका लागि अहिले यति बेला प्रसादी ग्रहण गराउने सहभागिता छ र पाका उमेर समूहदेखि लिएर भर्खरै भएका बालबच्चा सबैको यहाँ सहभागी को दृश्य हो। आजको दिनलाई विशेष गरी भगवान शिवजीको विवाहको दिन समेतका रूपमा मानिन्छ र यही दिनलाई शिवरात्रिका दिनका रूपमा समेत मान्य गरिन्छ र यसरी भगवान शिवजीलाई यहाँ पूजा आजा आराधना गरेर भगवान शिवजीको महिमा स्तुति गान गाएर आज बस्ने गरिन्छ। र यो दिन हामीले तपाईहरूलाई पशुपतिनाथ मन्दिर परिसरको यो दिनमा उपस्थितिका हिसाबले हेर्दाखेरि पनि निकै नै धेरै मात्रामा उपस्थित हुने र बेलुका नै आज यहाँ बसेर धुनी जगाउनेदेखि लिएर पूजा आजा आराधना गर्ने त्यो स्थिति यहाँको त्यो चलन रहँदै आएको छ र त्यही हामीले यहाँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र देखाइरहेको दृश्य पनि हामीले जे दृश्य देखिरहेका छौँ त्यही दृश्य नै तपाईँहरूलाई प्रत्यक्ष रूपमा यति बेला हामीले देखाइरहेका छौँ। पशुपतिनाथलाई विशेष गरी ज्योतिर्लिङ्गहरूमध्येको एक ज्योतिर्लिङ्ग भनेर मानिन्छ र यहाँ अझ विशेष गरी यहाँको दैविक शक्तिको निकै नै देशभर सहित विदेश छिमेकी मुलुक भारत सहित हिन्दू धर्मावलम्बीहरूमा समेत यहाँको दैविक शक्तिको बारेमा निकै नै प्रख्यात मानिन्छ। यहाँ आएर पूजाआजा गरेमा मनोकाङ्क्षा पुरा हुने र त्यसै सुख समृद्धि प्राप्त हुने भनेर यहाँ चाहिँ त्यो विश्वास रहँदै आएको छ। म यति बेला फेरि पशुपतिनाथमा दर्शनका लागि आउनुभएका बुवासँग म कुराकानी गर्छु। तपाईँलाई स्वागत छ बुवा न्युज 24 टेलिभिजन।
स्वागत।
पशुपतिनाथ मन्दिरमा आउनुभयो, दर्शन गर्नुभयो, कस्तो लाग्यो दर्शन गर्न पाउँदा?
हजुर, एकदम खुसी लाग्यो।
यो पहिलो पटक हो कि?
पटक
ए, कहाँबाट आउनुभएको हजुर?
म आएको दिक्तेलबाट।
दिक्तेलबाट।
हजुर,
ए, पशुपतिनाथ मन्दिरकै दर्शनको लागि भनेर आउनुभयो।
दर्शनकै लागि आएको म।
अहिलेसम्म कति पटक आउनुभयो नि?
5-6 पटक आइयो होला।
ए, अनि दर्शनको लागि हजुर मात्र आउनुभयो कि परिवारको सदस्यहरू कोही पनि आउनु भएको छ?
छोरो भतिजाहरू पनि आएछ नि,
ए, छोरा भतिजासँग आउनुभएको।
यो नाति।
ए, नाति। अनि अब यो आजको शिवरात्रिको महिमाको बारेमा तपाईँलाई केही जानकारी छ? पशुपतिनाथसँग जोडिएको महिमा, यसको विश्वासको बारेमा हामीले पशुपतिनाथ मन्दिरप्रति भगवान शिवजीलाई आज आराधना पूजा गर्दाखेरि फल के कस्तो छ, हाम्रो विश्वास के रहँदै आएको छ?
होइन, राम्रो छ, विश्वास लागेर म शिवरात्रिको व्रत सधैँ लिन्छु, कृष्ण अष्टमीको व्रत सधैँ, एकादशी बाह्रै मास लिन्छु, शुक्रबारको व्रत पनि लिइरहेको छु माताको।
हजुर हजुर हजुर। भनेको धर्म कर्ममा निकै नै धेरै नै लागिरहनु भएको छ।
होइन, मैले सकुन्जेली लाग्छु भन्ने मेरो प्रतिज्ञा छ।
ए ल, हामीले तपाईँलाई थोरै केही समय कुराकानी पनि गऱ्यौँ। अब हाम्रो तर्फबाटदेखि तपाईँलाई यो धुप दिन्छौँ। अहिले त्यहाँ तपाईँले यहीँ माथि धुप बल्ने धुपबत्ती गर्ने ठाउँमा पुगेर पशुपतिनाथको पूजा आराधना गर्न सक्नुहुन्छ है?
होइन, आज चाहिँ मैले गरिसकेँ।
हो।
हजुर,
अब यसलाई के गर्नुहुन्छ त? भोलि गर्नु, अहिले गर्नु, एकछिनपछि कोही आफन्त हुनुहुन्छ उहाँहरूलाई दिनु।
यो म कसैलाई यहाँ धुप बाती गर्नेलाई बुझाउँछु।
हस्, हुन्छ, हस्, धन्यवाद बुवा।
हवस् हवस्।
हस् हस् हस्। दर्शकबिन, हामीले हाम्रा बुवा निकै टाढादेखि काठमाडौँमा आउनुभएको बुवासँग कुराकानी गऱ्यौँ र उहाँसँग गरेको कुराकानी पछाडि अब फेरि तपाईँहरूलाई हामीले पशुपतिनाथ मन्दिरभित्रको दृश्यतर्फ देखाउन लागिरहेका छौँ। यहाँ निकै नै धेरै मात्रामा उपस्थिति भइरहेको छ र हामीले यहाँ अर्को खालको पनि देखिरहेका छौँ। यहाँ आएको भिडहरूलाई व्यवस्थापन गर्नका लागि नेपाल स्काउट, नेपाल प्रहरी लगायतका विभिन्न सामाजिक सङ्घ संस्थाहरूले समेत यहाँ स्वयंसेवकको भूमिका निर्वाह गरिरहनु भएको अवस्था छ र यो अवस्था यहाँ हामीले देखिरहेको दृश्य तपाईँहरूलाई पनि देखाइरहेका छौँ।
हजुरले मेरो नाम पनि प्रचार गर्न सक्नुहुन्छ भने मेरो शिवप्रसाद ढकाल।
हस् हस्, हुन्छ बुवा, हस् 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 हस्। हामीले यहाँ आउनुभएका बुवाहरूसँग सहित दर्शन गर्न दर्शनार्थीहरूसँग, श्रद्धालु भक्तजनहरूसँग हामीले कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र उहाँहरूसँग कुराकानी गरेर उहाँहरूको प्रतिक्रिया समेत लिइरहेको अवस्था छ र यहाँ निकै नै धेरै मात्रामा साधु सन्तहरूको समेत उपस्थिति हामीले देखिरहेका छौँ र उपस्थित भएका साधु सन्तहरू समेत यहाँ हामीले भेटाइरहेका छौँ र यहाँ आउनुभएका साधु सन्तहरूसँग समेत हामीले केही हिजो पनि कुराकानी गरेका थियौँ। उहाँसँग कुराकानी गर्दाखेरि पशुपतिनाथमा दर्शनका लागि आफूहरू निकै लामो समयदेखि नै शिवजीको यहाँ आउने गरेको र पटक पटक आउने गरेको भनेर अधिकांश साधु सन्तहरूले हामीलाई जानकारी दिनुभयो। केही समय अगाडि मात्रै आएका साधु सन्तहरू समेत कोही पहिलोपटक पशुपतिनाथ मन्दिर परिसरमा आउनुभएको र कोही पटक पटक आएको भन्ने खालको प्रतिक्रिया दिएको थियो र एकपटक आउनुभएको साधु सन्तहरू अर्को पटक पनि यहाँ आउने गर्नुहुन्छ र भगवान भोलेनाथको पशुपतिनाथको दर्शन गर्ने गर्नुहुन्छ र उहाँहरूले दर्शन गरिसके पछाडि उहाँहरूको मनोकाङ्क्षा पुरा हुने जनविश्वास रहँदै आएको छ। साधु सन्तहरूको कुराकानी गर्दाखेरि पशुपतिनाथ मन्दिरमा अहिले यति बेला अनेक भावरङ्गीका साधु सन्तहरूको उपस्थिति हामीले देख्न सक्छौँ। मन्दिर प्राङ्गणभित्र साधु सन्त महात्माहरूको उपस्थिति छ भने यो पशुपतिनाथ मन्दिरभन्दा मन्दिरको पारिपट्टि मृगस्थली नजिकै त्यहाँ नागा बाबाहरूको उपस्थिति हामीले त्यहाँ देख्न सक्छौँ र उहाँहरू पनि त्यहाँ बसेर आफ्ना भक्तजनहरूलाई, आफ्ना यहाँ आउनुभएका श्रद्धालु महानुभावहरूलाई आशीर्वाद दिने र आशीर्वाद लिने काम गरिरहनुहुन्छ र त्यहाँबाट उहाँहरूले दिएका आशीर्वाद समेत पुरा हुने हाम्रो जनविश्वास रहँदै आएको छ। र हिन्दू धर्मावलम्बीहरूले शिवजीलाई देवताका पनि देवताका रूपमा मान्ने गर्छन् र देवताका पनि देवता भनेर शिवजीलाई मान्दै गर्दाखेरि शिवजीलाई देवताका देवता र पृथ्वीको रक्षाका, मानव रक्षाका लागि लाग्ने र मानव रक्षा गर्ने, धर्मको रक्षा गर्ने भनेर भन्ने गरिन्छ र उहाँले धर्मको रक्षा सँगसँगै मानवको समेत रक्षा गर्ने जनविश्वास रहँदा आएको छ र यही कारणले गर्दाखेरि देवको देव शिव भन्ने गरिन्छ र त्यो जनविश्वास समेत रहँदा आएको छ। विशेष गरी पशुपति क्षेत्रमा आप रहने अनुसार त्यो अनुसारको चाहिँ जनविश्वास रहँदै आएको छ र यही अनुसारले गर्दा भगवान पशुपतिनाथको पूजा आराधनाका लागि भक्तजनहरू मन्दिर परिसरमा आउने गर्नुहुन्छ र यो जानकारी हामीले दर्शकबिनहरूलाई देखायौँ। यो समेत रहेको र पशुपतिनाथहरू धेरै नै तीर्थ लिएर समृद्ध केहीले आज महाशिवरात्रि मनाउने चलन समेत रहँदै आएको छ र उहाँहरूले त्यही अनुसारले आज बेलुकाको आज भोक बस्नुहुन्छ, दिनभर व्रत बस्नुहुन्छ र उहाँहरू दिनभर व्रत बसिसके पछाडि बेलुकाको रातको 12 बजेको समयमा भगवान शिवजीको आराधना गर्ने, आजा गरेर समेत बेलुका उहाँको प्रसादीका रूपमा समेत घोटा र थोरै मात्रामा गाँजा समेत सेवन गर्ने चलन रहँदै आएको छ र गाँजा समेत सेवन गर्ने चलन रहँदै आएको छ। तर यद्यपि अहिले पछिल्लो समय प्रसादीका रूपमा भन्दा पनि भाङलाई अहिले रूपमा लिइरहेको भने युवा पुस्ताहरूले जुन लतका रूपमा लिइरहेको त्यसलाई भने रोक्नको लागि भनेर प्रहरीले।